अब नेपालले कुन बाटो लिन्छ यसै ठ्याक्कै भन्न सक्ने स्थिति छैन। किसिमको यसले जुन किसिमको निराशा व्यक्त गरेर जेनजी पुस्ता सडकमा आयो र यो परिवर्तन भयो, सत्ताले घुँडा टेकेको छ, शासकले घुँडा टेकेको छ, तर अब देशले कुन बाटो लिन्छ भन्ने अन्यलग्रस्त बनेको छ, सडक पनि अन्यलग्रस्त बनेको छ। अब के हुन्छ भन्न सक्ने स्थिति छैन। हामी माइतीघरको छेउको लेनबाट देखाइरहेछौँ। युवाहरू अन्यलग्रस्त, जेनजी अन्यलग्रस्त छ सडक, देश।
हेल्पलाइन चाहिएको थियो क्या?
हजुर,
हेल्पलाइन चाहिएको थियो एकजनाको लागि।
के भयो?
एउटा त्यहाँ ठेकेदार रहेछ काम गर्ने, गार्ड बस्ने, उसको अब सबै त्यहाँ चलाइदिइसक्यो नि त।
हजुर हजुर
उसको घर सुदूरपश्चिम रे।
हजुर,
अब उसलाई चाहिँ घर अब नभएपछि बस्ने मान्छे जलेको होइन, उसको लुगाहरू सबै कलेक्ट गरेर बाहिर बसेको रहेछ।
मान्छे जलिरहेको छ।
अहिले चाहिँ उसको रोडमै बस्नुपर्ने अवस्था रहेछ क्या, घरहरू व्यवस्था नभएर।
ए हजुर, हस्। अब यो नेपाल सरकारको केही उहरूमा, सरकारी उहरूमा एउटा यस्तो सूचना दिइराख्नु, यस्तोमा केही उद्धार समितिहरू बने हुनसक्छ।
यस्तो हेल्पलाइनहरू के छ एकचोटि होइन?
तपाईँले एकचोटि सयमा कोअर्डिनेसन गर्नु प्रहरीसँग, होइन
नेपाली बनाउँछ, नेपाली भन्ने पनि गर्नु नि त। नेपाली भन्ने छ एउटा पेज,
नम्बरै भएन क्या उहाँहरूको।
नम्बर ट्राई गर्नु ल।
है, सरकारीहरूसँग कोअर्डिनेसन गर्नु। आपद विपद छ, सडक साँच्चैकै अन्यलग्रस्त। यो जिल्ला प्रहरी कार्यालय, जिल्ला सरकारी वकिलको कार्यालयको पछाडि जहाँनिर हाम्रो देशको प्रमुख शासकीय अङ्ग महानिर्देशक कार्यालय, सर्वोच्च अदालत र यहाँनिर हाम्रो यो एउटा ऊ के छ विनोद सर, यहाँनिर एउटा त्यो कलेक्टिभ हुन्छ नि, डकुमेन्टहरू कलेक्सन, के भन्छ त्यसलाई, अभिलेख, राष्ट्रिय अभिलेखालयको यहीँनिर छ। र त्यहाँनिरबाट आगो दन्किरहेको यो बादल निकै ठुलो मुस्लो देख्न सकिन्छ। यो सर्वोच्च अदालत र राष्ट्रिय अभिलेखालयको बिचबाट यो भइरहेछ। सम्भवतः निकै महत्त्वपूर्ण कागजातहरू जलेको हुनसक्छ यो।
पेज बनाउनु
हजुर, लाइभ खिचिरहेको छु मात्रै हालिदिने सर, सिधा
सिधै लाइभ गर्नु।
लाइभको कामै गर्दो रहेछ कि। जिगज्याग छ, यो पछि हालौँला। यो हामी रेकर्ड अहिले माइतीघरबाट ठ्याक्क गर्दैछौँ र यो सेनाको भयो, यता जान दिन्छ, हामी जाउँ। त्यहाँ सामने त्यहाँ यो हामी अब उनो बाटोबाट क्रस गरेर यता जाँदैछौँ। सेना आफ्नो गेटबाट छोडिसकेको छ नेपाली सेनाको। र सडकहरू यो थापाथलीतिर निस्किने सडक यतापट्टि यो वे देख्न सक्छौँ, जहाँबाट एक किसिमले भने विजय उत्सव मनाउँदै पुस्ताहरू निस्किरहेको छन्। आलोले चलिरहेको छ। थापाथली क्याम्पसको अगाडि आइसकेका छौँ, थापाथली क्याम्पस। र जहाँ अब कान्तिपुरको बिल्डिङमा आगलागी भइरहेको हामी देख्न सक्छौँ। यहाँबाट एउटा यस्तो दुःखद पक्ष हामीलाई एक किसिमले भन्ने हो भने सडकमा समाचार सङ्कलनमा पनि अलिकति डरै मान्नुपर्ने सम्म खुलेर हामी बोल्न सकिरहेको छैनौँ। तर कान्तिपुर जलिरहेछ, कान्तिपुर जलिरहेछ। बिस्तारै है विनोद सर, बिस्तारै है, यहाँ जे पनि हुनसक्छ। यो यसै भन्न हामी यो निशानको बिल्डिङ र कान्तिपुरको बिल्डिङबाट निकै ठुलो मुस्लो निस्किरहेको छ। हामी थापाथली चोकनेर आइपुगेका छौँ। ओ नो, भयानक विनोद सर, भयानक। नजिक नबसौँ, जाउँ जाउँ सर, जाउँ जाउँ प्लिज, फर्क्यौँ, डेन्जर छ, नबसौँ। यो एकदम एकदम भयानक हुँदैछ, भयानक भयानक हुँदैछ, निकै ठुलो भयावह। नजिकका घरहरू निकै ठुलो सङ्ख्यामा छ। र यसरी यो एउटा ऐतिहासिक, यो एउटा कालो दिन बन्न सक्नेछ नेपाली इतिहासमा। पत्रकारिता जगत, मिडिया क्षेत्र फेरि एकचोटि, फेरि मिडिया क्षेत्रलाई एकचोटि आक्रमण भएको छ। जेनजीहरू खुसी मनाइरहेका छन्। हामी फर्क्यौँ थापाथली चोकतिर, हामी निस्किन सक्ने स्थिति छैन र फेरि हामी माइतीघर मण्डला हुँदै यताका केही दृश्यहरू अब देखाउन गइरहेका छौँ। र थुप्रै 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 र यस्तो लाग्छ हामी देश बलिरहेछ, देश बलिरहेछ। सर हामी नजाउँ यता, अब यता नजाउँ, अब देश बलिरहेछ। सर धेरै चासो नदिउँ सर, धेरै चासो नदिउँ सर, हामी जाउँ, हामी back to home, back to office, back to office sir. र यहाँ भागदौड भएको छ सर, रोक्नु साइडमा।
हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्।
र भागदौड माइती घरमा भागदौड मचिएको छ, माइती घरमा भागदौड मचिएको छ। लगभग बानेश्वर चोकमा यहाँ सानोतिनो विजय र्याली निस्केको छ, समर्थकहरू विजय र्याली, यो उत्सव। हामी झरौँ सर, झरेर हिँडौँ।
सर अगाडि जाउँ, त्यहाँ जाउँ, त्यहाँदेखि पछि गरौँ होला।
छ यो यति बेला बानेश्वर विलेजार पुलको हाइटमा आन्दोलन लगभग साम्य भएको छ। जताततै एउटा उत्सव मनाइरहेका छन्, हामीले देखाइरहेका छौँ तपाईँलाई। यहाँ जली पनि रहेको छ यो विशेष अदालतको परिसर, नेपाल टेलिकमको परिसर, जहाँबाट पुस्ताले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसकेका छन्, सत्ताच्युत भइसकेका छन्। अब राष्ट्रपतिले के गर्नुहुन्छ आगामी कदम हेर्दैछ। तर सडकमा निकै सन्नाटा, खुसी र निकै यो विध्वंस, सडकमा विध्वंस नै भन्न सकिन्छ एक किसिमले भन्ने हो भने यो धुवाको मुस्लो सहितको विध्वंस। यहाँ कसैले कसैको मानिराखेको छैन। हामी बानेश्वरबाट पवरमल हुँदै माइतीघरतर्फ निस्केका छौँ। युवाहरू त्यतै निस्केका छन् सडकमा, प्रहरीका लाठीहरू, प्रहरीका ब्यारिकेड सहित, राष्ट्रिय झन्डा सहित। जानुहोस्, तपाईँ सुरक्षित रहनुहोला। र यो ऐतिहासिक एउटा घडीमा आइसकेको छ नेपाल। के हुन्छ ठ्याक्कै भन्न सक्ने स्थिति छैन यो बिचमा। जाउँ सर जाउँ, हामी दुईजना हुलाक संचारको टिम आइसकेको छ यति बेला। हामी बाइक ठुलो आवाजमा सङ्ख्याहरू पर्खिरहेको छ। र यो कला परिसर, यो सिआइबीको बिल्डिङ, यहाँबाट सिआइबीको बिल्डिङ, निकै ठुलो आवाज। जाउँ जाउँ, यहाँ धेरै बेर बस्नु हुँदैन सर, जाउँ जाउँ। तहस नहस भइसकेको छ, तहस नहस, तहस नहस। अब नेपालले बेहोर्न बाँकी अब केही छैन, लगभग तहस नहस भइसकेको छ। यो तहस नहसको साँची, यो उत्सवको साँची के भनौँ। हुलाक संचार, राष्ट्रिय झन्डा कला परिषदको यो चोक, जहाँ यहाँ केही उत्सव हुँदैछ, उत्सव मनाउँदैछन्, यहाँ उत्सव मनाउँदैछन्। हामी यता लागौँ, नजाउँ। यो जहाँ यो आयल निगमको यो बिल्डिङ, आगोको मुस्लो सल्किरहेको छ। जाउँ जाउँ जाउँ, आगोको मुस्लो छ, बाटो आगो बलिरहेको छ बाटोमा, धुवाको मुस्लो। हामी निकै निकै ठुलो मुस्लो देख्न सक्छौँ। सर जाउँ जाउँ जाउँ। हामी यो माइतीघर हुँदै हामी कहाँसम्मको सक्छौँ त्यो दृश्य तपाईँहरूलाई क्यामेरामा कैद गर्ने प्रयास गर्दैछौँ। माइतीघर अब हामी पुग्नै लाग्यौँ। युवाहरू राष्ट्रिय झन्डासहित सडकमा निस्किसकेका छन्। केही शान्त, एक किसिमले भन्ने हो भने सबै आन्दोलनकारी युवा एक किसिमले सन्नाटा, सडकमा खास सन्नाटा देख्न सकिन्छ, खास सन्नाटा देख्न सकिन्छ। यसको साँची बस्नु निकै नमिठो लागेको छ। हामी 62-63को जनआन्दोलन पनि देख्यौँ। आज करिब 20 वर्षपछि फेरि अर्को यस्तै ठुलो परिवर्तन देशमा आएको छ। सडक सुनसान छ, सार्वजनिक गाडीहरू चलेका छैनन्, सार्वजनिक गाडीहरू चलेका छैनन्। माइतीघर नजिकैको यो दृश्य, माइतीघर नजिकैको यो दृश्य हामी र ए दिदीहरू सुरक्षिततिर जानु न, सुरक्षिततिर जानुहोस्। जाउँ सर, जाउँ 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 जाउँ, नेभर, हामी बाइकमा छौँ, जानै पर्छ हामी। यो यता यता पुग्छ भागदौड र भागदौड मचिरहेको छ। मान्छे यात्रा गर्दैछन्। यो काठमाडौँ एकचोटि ओहो, सम्भवतः यस्तो काली लाग्दो दिन, सम्भवतः मेरो काल यो हाम्रो व्यक्तिगत सम्भवतः यो खालको काली लाग्दो दिन अब देख्न नपरोस्। यो जिल्ला सरकारी वकिलको कार्यालयको वरिपरि हामी फर्किँदैछौँ। Thank you भाइ, हामी पुग्छ। Thank you, thank you. जाउँ सर, सर जाउँ जाउँ जाउँ। र आगोको मुस्लो व्यापक छ र यो काठमाडौँ डिस्ट्रिक्टको जिल्ला अदालत परिसर हुँदै बबरमहल एरियामा हामी आइसकेका छौँ। र भिड अझै साम्य हुने स्थितिमा देखिँदैन कुनै कुनै। र मास प्रोटेक्सन यति बेला लगभग बन्द भइसकेको छ, तर केही छिटफुट सडकमा उत्तेजना फैलाउने, भिड फैलाउने तत्त्वहरू पनि सडकमा देखिएको छ र यो बोल्न सक्ने ठ्याक्कै स्थिति सडकमा छैन। र हामी यति बेला ठ्याक्कै बिजुली बजारको पुलमा आएका छौँ। यहाँ केही सर्वसाधारणहरू, केही मानिसहरू पारिबाट जाउँछ, पारिबाट मानिसहरू जम्मा भएका छन्। यो दृश्य हो बबरमहल एरिया, जहाँबाट आन्दोलनको हिजो सुरुवात भएको थियो, यही एरिया हो। र आज यो ठाउँ यति बेला अन्यलग्रस्त, देशको प्रधानमन्त्रीले राजीनामा दिइसकेको छ। संसद विघटनको माग जारी छ। सम्भवतः संसदबाट आउने निर्णयलाई कसरी लिन्छ भन्न सक्ने स्थिति छैन र मूल सडकबाट भित्र छिरिसके पछाडि स्थितिहरू शान्त छ। मान्छेहरू छिटपुट बाहिर निस्किरहेका छन्, सडकमा छन्। आन्दोलनकारी घर डेरातर्फ फर्किँदै गरेको दृश्य पनि यो हो। धोबी खोला करिडोरको छेउछाउका यी सहायक सडकहरू यति बेला शान्त नै छन्। सर्वसाधारणहरू घरभित्रबाट बाहिर निस्केका छैनन् छिटपुट बाहेक। र हामी मूल सडकबाट बानेश्वरका बुद्धनगरको एरिया हुँदै यो हाम्रो भिडियो यहाँ समाप्त गर्छौँ। Thank you.